कालोअर्थतन्त्र अथवा ब्ल्याक इकोनोमी भनेर भनिन्छ। जुन अर्थतन्त्र अर्थ प्रणाली चाहिँ दोस्रो विश्वयुद्धको अन्त्य पश्चात पश्चिमा जगतबाट सुरु भएको भन्ने मान्यता राखिन्छ र यो अर्थतन्त्रलाई छाया अर्थतन्त्र पनि भनिन्छ अथवा छाया अर्थ प्रणाली पनि भनिन्छ, जुन करको दायराभन्दा बाहिरको अर्थतन्त्र अथवा आर्थिक क्रियाकलाप हुन्छ, त्यो अर्थतन्त्रलाई र त्यो आर्थिक क्रियाकलापलाई चाहिँ हामीले कालोअर्थतन्त्र अथवा ब्ल्याक इकोनोमी भनेर भन्ने गर्दछौँ। यो यस्तो खालको अर्थतन्त्र हो जुन राज्यको आर्थिक नीति, आर्थिक दायरा, आर्थिक अथवा कुनै पनि कानुनी पद्धतिभन्दा बाहिरबाट सञ्चालन हुने अर्थतन्त्र, आर्थिक क्रियाकलापहरू र आर्थिक प्रणालीलाई ब्ल्याक इकोनोमी भन्ने गरिन्छ। यो देशको जिडिपी, जिएनपी र देशको कुनै पनि कानुन सम्मत कुरामा यो अनाधिकृत तरिकाले सञ्चालन भएको हुनाले यसले देशको जिडिपी, जिएनपी र कुनै पनि कुरालाई सपोर्ट गरेको हुँदैन र यो अर्थतन्त्रलाई एक हिसाबको छाया अर्थतन्त्र पनि भनिन्छ। र आज विश्वका हरेक देशको लागि चाहिँ यो अर्थतन्त्र, यो अर्थ प्रणाली चाहिँ टाउको दुखाइको विषय बन्ने गरेको छ र यो अर्थतन्त्र चाहिँ देशको जुन विनिमय प्रणाली छ त्यो विनिमय प्रणालीभन्दा बिल्कुलै बाहिर रहेर माफियाहरूले, ड्रग्स व्यापारीहरूले ह्युमन ट्राफिकिङबाट, ह्युमन अर्गन ट्राफिकिङबाट र वेपन ट्राफिकिङ जस्ता इलिगल कामहरूबाट सञ्चालन भएर चाहिँ अथवा त्यस्ता क्रियाकलापबाट प्राप्त हुने अर्थ स्रोतहरू र अर्थतन्त्र र अथवा आर्थिक क्रियाकलापहरूलाई कालोअर्थतन्त्र भनिन्छ, जुन देशको कानुनी दायराभन्दा चाहिँ नितान्त बाहिर हुने गर्दछ र यो आज चाहिँ हरेक देशको लागि कानुनी तरिकाले अथवा स्रोत व्यवस्थापनको हिसाबले एकदमै ठुलो टाउको दुखाइको विषय बनेको छ।